भ्रष्ट नेपाली नेताहरूको राम धुलाई। इतिहासमा पहिलो पटक दुई दिनमै सर्वनाश गरिए मनमौजी काङ्ग्रेस एमालेको शासन सत्ता। यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचारको नाइके बनेकी आरजु देउवा राणा र उनका पति काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भेटेको राम धुलाईलाई जेनजीले कम्ता रोचक मानेका छैनन्। जेनजीले चाहेका भए देउवा दम्पतिलाई आज उनकै घरमा दनदनी बलिरहेको आगोमा खरानी बनाउन सक्थे, तर त्यस्तो गरेनन्। रगत पिच्छे बनाएर कुटी कुटी बाहिर निकाले र बाँच्न चाहिँ दिए। बहालवाला परराष्ट्र मन्त्री आरजु 5 पटक प्रधानमन्त्री भइसकेका र अर्को पटक प्रधानमन्त्री हुने पर्खाइमा बसेका शेरबहादुर देउवाको यो विभत्स दृश्य कुनै चलचित्रको लास्ट सिन जस्तो थियो। उनको मात्रै होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज नेपाली सेना अन्तिम जीवनदाताको रूपमा उभिए। उनलाई बालुवाटारबाटै सेनाको हेलिकप्टरबाट रेस्क्यु गरियो र नागार्जुनमा पूर्व राजा ज्ञानेन्द्र शाह नजिकै रहेको सेनाको ब्यारेकमा लगेर राखियो। जङ्गलबीच ओली कति दिन सेनाको शरणमा बस्नुपर्ने हो त्यो थाहा छैन। सूचना आएको छ ओलीले मलाई भारत पुर्याऊ भनेर सेनासँग अनुरोध गरेका थिए, सल्लाह गरेका थिए, तर सेना त्यसो गर्न नहुने भन्दै तपाईँको जीव ज्यानको सुरक्षा हामी गर्छौँ, तपाईँ देशभित्रै रहनुहुनेछ भनेर सेनाको कमान्डो फोर्सले हेलिकप्टर चढाएका थिए। ओलीको प्रधानमन्त्रीको पद फिल्मी शैलीमा चैट भयो। बालकोटमा रहेका दुवै घर खरानी बनेका छन्। झापामा रहेको घर पनि सम्पूर्ण रूपमा जलाइएको छ। छँदा खाँदाका प्रधानमन्त्री ओली अहिले घर न घाटको बनेका छन्। बिचरा सेनाको चौघेराबाट निस्किएको दिन यिनको हालत के हुने हो पत्तो छैन। राष्ट्रपति रामचन्द्र पौडेल पनि सेनाको बङ्करभित्र छन्। शीतल निवास दनदनी बलिरहेको अवस्थामा उनलाई सेनाकै हेलिकप्टरमा जङ्गी अड्डा स्थित नेपाली सेनाको बङ्करमा पुर्याइएको खबर प्राप्त भएको छ। अर्का नेता रमेश लेखकको घर सम्पूर्ण रूपमा जलेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बाको घर खरानी बनेको छ। ऊर्जा मन्त्री दीपक खड्काको घरको नामो निशान छैन। रामशरण महत, प्रकाश शरण महतका घरहरू सम्पूर्ण रूपमा जलेका छन्। पूर्व मन्त्री मोहन बस्नेतको घरदेखि गोकुल बास्कोटाको घरसम्म, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरदेखि गगन थापाको घरसम्म आगोमा परेको छ। आगोपछि नेताहरूको रामधुलाईको फेरि कुरा गरौँ। केही नेता जेनजी किकमा परे, केही खोलैखोला दगुराईमा परे, कोही निर्वस्त्र बने, कोही कुकुर खेदाईमा परे। अझै युवा आन्दोलनकारीहरू नेता र माफियाको ट्याग लागेकाहरूको घर खोज्दै हिँडिरहेका छन्। उनीहरूले हिलचेनदेखि एनसेलको टावरसम्ममा आगो झोसेका छन्। अझै कति क्षति देख्नुपर्ने हो त्यसको टुङ्गो छैन, किनकि उनीहरूको न अगाडि पछाडि एकजना पनि प्रहरी छैनन्। जेनजी आन्दोलनले नेपाली राजनीतिलाई अक्षरशः उल्टाइदिएको छ। दशकौंदेखि देशलाई भ्रष्टाचार, ठगी र मनपरी तन्त्रले नियन्त्रणमा राख्ने ठानिएका नेताहरू आज सडकमा चप्पल खाँदै आफ्नो घर खरानी हुँदै सेना वा जनता दुवैको शरणमा जीवन जोगाउन बाध्य भएका छन्। यो केवल राजनीतिक नेतृत्वको पतन मात्र होइन, एक पुस्ताको असह्य पीडा र अन्यायप्रतिको विस्फोट हो। भ्रष्टाचारमा डुबेका नेताहरूले जनता सधैँ मौन बस्छन् भन्ने भ्रम पालेका थिए, तर यो आन्दोलनले देखाइदियो जनता चुपचाप सहन्छन्, तर एक दिन विस्फोट हुँदा इतिहास नै पल्टिन्छ। आरजु देउवा दम्पतिको रामधुलाई ओलीको घर खरानीमा परिणत हुनु वा दर्जनौं नेताको निवासमा आगो झोस्नु केवल व्यक्तिगत बदला मात्र होइन, व्यवस्था परिवर्तनको प्रतीक पनि बनेको छ। युवाहरूले देखाएको साहस केवल आक्रोशको उपज होइन, यो न्याय खोज्ने लामो सङ्घर्षको परिणाम हो। तर प्रश्न भने उठ्छ, अब के हुन्छ त? नेताहरूको सम्पत्ति खरानी बनाउने काम सजिलो थियो, तर देशलाई फेरि उभ्याउने जिम्मा अझ कठिन हुनेछ। नष्ट भएका संरचना, जलेका कागजात, इतिहासकै अङ्ग भएका भवनहरूको क्षति अपूरणीय छ। युवाहरूको भ्रष्ट नेताको जालो भत्काए पनि अब उनीहरूले नयाँ देश बनाउने खाका दिनुपर्छ। आक्रोशलाई अब संस्थागत परिवर्तनमा रूपान्तरण गर्न सक्नुपर्छ। यदि त्यसो भएन भने यो आगो फेरि विनाशको धुवामा सीमित भएर जानेछ। तर यदि यही ऊर्जालाई शुद्ध शासन, पारदर्शी राजनीति र जवाबदेही संस्थामा परिणत गर्न सकियो भने यो आन्दोलन पुस्तौँसम्म उदाहरण बन्नेछ। आजको क्षणलाई इतिहासले भ्रष्ट नेताहरूको पतन भनेर सम्झनेछन्, तर भोलिको पुस्ताले यसलाई नयाँ नेपाल जन्मिएको दिन भनेर चिनोस् भन्ने जिम्मेवारी भने यही पुस्ताले वहन गर्नुपर्नेछ।
यी नेताहरूको घाँटी पनि ज्यानबाट अलग हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
जसरी हाम्रो दाजुभाइ मारेको छ त्यसरी मार्नै पर्छ हामीलाई।
जसरी हाम्रा दाजुभाइहरूको मारेका छन् त्यसरी नै यी नेताहरूलाई मार्नै पर्छ, मार्नै पर्छ।
जसरी हाम्रो दाजुभाइ मरेको छ नि हिजो, त्यसरी नै एक एक चुक्ता गर्नुपर्छ हामीले। अब हामीले नगरे कसले गर्ने?
यिनीहरूलाई
केपी राणीको छोरो, शोक मुजी राणीको छोरो।
यिनीहरूलाई मार्नै पर्छ।
अहिले केपी ओली कहाँ बसेर हेरिरह होला, जति हेर्नु छ हेर भाइ, पछि त फर्केर आउने ए ठाउँमा आउँछस् आउँछस् अवश्य आउँछस् त मर्ने नै हो हाम्रै हातबाट।
देखेको छ नि यो सबै केपी ओलीकै लागि हो यो।
साला भागेछ, कति ठाउँमा भाग्छ भागोस्।
नेपाली सेनासँग चाहिँ विश्वास छ होइन?
पुरा विश्वास छ, हामीलाई पुरा विश्वास छ।
हाम्रो नेपाली सेनाले गर्छ।
केपी ओलीले के गर्यो? जनता मार्ने, जनताको पैसा लुट्ने बाहेक के गर्यो?
पुलिसलाई पनि उसैले खटाएको हो नि,
सबै उसकै हो, सबै उसकै हातमा हो।
पुलिसलाई वार्निङ पनि दियो, सर तपाईँहरू बन्दुक तल राखेर सरेन्डर गर्नु, हामी तपाईँहरूलाई केही गर्दैनौँ भने, तर उनीहरूले के गर्यो?
हाम्रो
गोली हान्यो। त्यो हान्ने हाम्रो, त्यो हान्ने उनीहरूलाई आदेश छैन, उनीहरूलाई साथी पुलिस कहिले पनि हाम्रो साथी हुँदै हुँदैन।
दाजुभाइ मरेको सुरुमा दाजुभाइ।
हामीले चान्स दिएको यहाँ कति राउन्ड गोली चलेको यहाँनिर। हामीले यिनीहरूलाई म यहाँ सुरुदेखि नै छु।
तपाईँ यहाँ सुरुदेखि नै हो?
यहाँनिर यिनीहरू 10-12 जनाले होइन यहाँ 10-12 जनाले फायरिङ गरेको गरे, हामी बाइकमा ओसारेको ओसारे होइन।
के के भयो भन्नु त ल, संयमित भएर भन्नु न।
यिनीहरूसँग चान्स थियो, मान्छे घाइते मान्छे, यिनीहरूले यहाँनिर यो हात ठडाएर गोली झारेर संयमित भएर आएको भए हामीले चान्स दिन्थ्यौँ।
बाइकमा के ओसार्दै
दुईवटा पुलिसलाई घाइते मर्न लाग्यो र बचाएर हस्पिटलमा पनि त्यहाँ लगेको, एउटा मऱ्यो यहीँ, एउटा मऱ्यो यहीँ होइन।
तपाईँहरू ल।
हामीले मानवता देखाएको पनि हो। यिनीहरूले जसरी फायरिङ गरे नि त्यसको विरुद्धमा त हामीले त्यति धेरै देखाएको, धेरै देखाएको
ए प्रदर्शनकारीलाई कुनै त्यस्तो क्षति भयो कि भएन?
भयो। हाम्रा यहाँ कति साथीहरू मरे, हाम्रा यहाँ साथीहरू मरेछन्, मजाले मरेछन्। यहाँ धेरै नै साथीहरू मरेछन्। यहाँनिर एक एकजनालाई यहाँको हस्पिटल त्यहाँको हस्पिटल टिचिङ लिएर एक एक गरेर गएको। त्यतिकै यहाँ यिनीहरूले लास्टमा चारवटा पुलिसलाई हामीले थुत्न गएको थियौँ, चारवटा पुलिसलाई हामीले थुत्न गएको थियौँ।
अब तपाईँलाई के लाग्छ? तपाईँ अलिकति
यिनीहरू सेनाले त्यहाँ माथिबाट लिएर गएको यिनीहरूलाई।
यो यहाँ भुइँमा लडेको पुलिस भनेर भनेको छ नि, यो पुलिस हो?
पुलिस कि एसपी डिएसपीको पुलिसै हो, पुलिसै हो।
पुलिस चाहिँ पुलिसै हो है। यहाँ त डिएसपी बस्छ, यहाँ डिएसपी हो यो।
यसलाई बचाउन सकेन, मारिसकेका रहेछन् केटाले। डिएसपी हो कि पुलिस हो?
ए यसलाई के कारणले मार्नु पर्यो सडकको बिचमा?
यो मार्नु पर्यो इच्छा लगाएर कसैले मारे होइन। यहाँ एकजनाको थप्पडले नि मर्छ, 1 लाख मान्छे छ यहाँ, एकजनाको थप्पडले नि मर्छ।
हो,
सकेसम्म त बचाइए, दुइटालाई घिटी घिटी राखेर बचाइदिएछौँ। यिनीहरूले गोली हान्ने, हामीले बचाउने मानवता देखाइयो।
यिनीहरू सिसाको झ्यालबाट गोली हान्ने।
हाने हान काकाबाट हाने हाने हान। हामी यहाँ छरपष्ट मर्दाखेरि यिनीहरूलाई हामीले बचाएको त्यो धेरै हो, त्यो यिनीहरूलाई धेरै हो। एउटालाई बचाउन भ्याइएन, त्यो मर्यो।
ए ल धन्यवाद। ओरिजिनल भनेको रबरको गोली होइन।
रबरको गोली होइन, ओरिजिनलको गोली हो।
अब नेपाली सेनालाई तपाईँ अलिकति बोल्ने भयो भने नेपाली सेनालाई के भन्नुहुन्छ?
होइन, नेपाली सेनाप्रति पुरा विश्वास छ। नेपाली सेनाले एउटा पनि गोली हामीमा चलाउन्न। यो गोली हेर्नुहोस्, यो गोलीको खोका, रबरको गोली हो, रबरको गोली हो, यसलाई रबरको गोली भन्छ।
गोलीको खोका हो यो। अलि यता ल्याउनु।
अनि ल हेर, बाटाटाटा गोली चलाउनु कति सहिलो थियो होइन। हाम्रो त एक एक थप्परले नि त मऱ्यो त यिनीहरू होइन, एक थप्पर मात्रैले त मऱ्यो त अहिले होइन। सोच्न पर्छ क्या, नेपाली सेनाले सुरक्षा दिन आएको होइन। पुलिसलाई त यहाँको नेताले खटाएको थियो। पुलिसलाई यही ठाउँमा पुलिसको गाडी उठाउन आयो भए त्यो चारवटै गाडी चल्थ्यो। नेपाली सेनाप्रति विश्वास छ, यसले नेपाली सेनाले हामीलाई एउटा पनि गोली चलाउँदैनन् होइन।
अब नेपाली सेनाले विज्ञप्ति निकालेर भर्खरै के भन्यो भने अब नागरिक सरकार बनाउनु पर्छ, अब सब तयार हुनु भनेर भन्यो।
बनाउने
अब को होला त यो देशको स्वतन्त्र, अब सबैले सर्वमान्य प्रधानमन्त्री को बन्न सक्ला त?
होइन होइन, हाम्रो होइन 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 चुनुन हाम्रो यो जेनजी ग्रुप होइन, हामी समुदायमा जो लोकप्रिय छ ऊ एकजना आओस्, एक वर्षको अन्तरिम सरकार चलाओस्, निर्वाचन गराइदियोस्, निष्पक्ष हुन्छ होइन, निष्पक्ष हुन्छ।
अब
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति सबै प्रत्यक्ष गरौँ होइन, सबै पारदर्शिता र प्रत्यक्ष गरौँ, छिनोफानो यतिकै हुन्छ, कहिले पनि आन्दोलन गर्नै पर्दैन। यो बङ्गलादेशको जस्तो आन्दोलन नेपालमा आजभन्दा मैले 6 वर्ष अगाडि कल्पना गरेको थिएँ। नेपालीहरू किन यति शान्त होइन, सुन्दर शान्त नेपाल भनेको नेपाल सुन्दर थियो, शान्त जनता थिए, हेप्न पाएका थिए।
धैर्यवान भए,
अब हेपुन् त, अब हेपेर देखाउन् त, ल अब हेपेर देखाउन्
अबको प्रधानमन्त्री बालेन हुनुपर्छ।
होइन। बालेनले चलाए नि हुन्छ, 1-1.5 वर्ष बालेनले चलाउँदा कसैलाई नै हामीलाई रिस उठ्दैन होइन।
किनभने सबैभन्दा स्वतन्त्र व्यक्तित्व नै उनले।
स्वतन्त्र पनि छन्, लोकप्रिय पनि छन्, राम्रो गरेन।
अब भोलिको दिनमा प्रधानमन्त्री बालेन शाह हुनुपर्छ।
यसले
हामीले बालेन चाहियो।
होइन, यसले यो केपी ओलीले होइन होइन
बालेनले पनि अघि स्ट्याटस लेखे जेनजीको अब निशर्त माग के हुनुपर्छ भने सेनासँग वार्ता गर्ने हुनुपर्छ भनेर उनले भन्यो।
होइन हो, गरौँ गरौँ होइन। सेना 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 त्यस्तो उग्र छैन, सेना ज्ञानी नै भएर सुरक्षा दिएको छ देशलाई होइन होइन।
तर सबैले उठाएको प्रश्न चाहिँ नि जेनजी त भनियो, जेनजीले यत्रो परिवर्तन पनि ल्याए, तर जेनजीको नेता चाहिँ को त?
हजुर हो, तपाईँहरूको प्रश्न यही हो, तपाईँहरूको पत्रकारिताको प्रश्न यही हुन्छ कि को हो एकजना, त्यस पछाडि त्यसलाई पेल्न पाऊँ, त्यस पछाडि त्यसको पछि लाग्यो होइन।
होइन, त्यस्तो होइन, भने वार्ता गर्न त कोही पनि।
कोही पनि छैन, कोही पनि छैन। ऊ पनि जेनजी, यो पनि जेनजी, म पनि जेनजी, म पनि जेनजी हो, सब जेनजी हो।
तपाईँहरूको एउटा व्यक्ति चुन्ने, त्यो चुन्ने उसले हो भएको। हामी सब जेन्जी हो, सबैलाई हेर्नु, सबै जेन्जी हो यहाँ। हामी लोकप्रिय एउटा मान्छेलाई एक वर्षको लागि पठाउँछौँ, एक वर्षमा त्यसले चुनाव गर्छ होइन?
नेताहरूलाई हेलिकप्टरमा किन भगाइरहेछ सर आर्मीहरूले?
त्यो त हो, पैसा टन्ने हो, पैसा टन्ने हो।
नेताहरूलाई किन भगाइरहेछ? उडिरहेछन् त उनीहरू एम्बुलेन्स युज गरेर।
अनि यो सुने अनुसार त के हो केपी ओली
आज पनि चारजना मऱ्यो।
हामी जति पनि
के यो मैले सुने, मैले वरिपरिबाट सर मैले यो सुने अनुसार त के हो केपी ओली त हिजै इन्डिया भाग्या भन्ने कुरा सुने हो नि त। त्यस्तै कुरा सुने। यो पुलिसहरूले पुलिस सशस्त्र मिलेर यिनीहरूले इन्डिया भगाएको भन्ने कुरा भयो। यो यस्तो यस्तो कुरा सुने हो सर है। त्यही विषयले